यो हो नेपालमा भर्खरै भित्रिएको टिभीएस जुपिटर, जुन चाहिँ 110 सिसीमा धेरै फिचर्स लोडेड र हाई टेक्नोलोजी सहितको भनेर दाबी गरिएको छ। र यसमा चाहिँ के के फिचर्सहरू हामीले पाउन सक्छौँ
Nepal's one and only scooter which gives you everything more. It's all about more safety, more space, more connected features, more style, more mileage, more comfort, more convenience and more performance. एउटा नेपालको यस्तो स्कुटर जसमा चाहिँ तपाईँले हरेक कुरा धेरै पाउनुहुन्छ। In terms of space, in terms of connected features, in terms of performance, in terms of power, in terms of space, स्पेसियसको कुरादेखि लिएर हरेक कुरा तपाईँले धेरै पाउनुहुन्छ। The only one and only Jupiter 110 FI, जसमा चाहिँ हामीले सबै कुरा धेरै पाउँछौँ। जुन चाहिँ हामीले डेली देखिरहेको प्रडक्ट्सहरूभन्दा, जुन चाहिँ हामीले डेली युज गरिरहेको प्रडक्ट्सहरूभन्दा, डेली युज गरिरहेको फिचर्सहरूभन्दा सबै कुरा धेरै पाउँछौँ, जसले चाहिँ हाम्रो डे टु डे लाइफ एकदम इजी बनाउँछ। स्कुटर चलाउँदाखेरि, बाटोमा हिँड्दाखेरि अरूभन्दा अलिक बेग्लै फिल गराउँछ। So the one and only Jupiter 110, जसमा चाहिँ आज हामीले कुरा गर्छौँ सेफ्टीको, स्पेसको, मोर कनेक्टेड फिचर्सको, स्टाइलको, साथसाथै माइलेजको पनि कुरा गर्छौँ भनेदेखि कम्फर्ट, कन्भिनियन्स र मोर पर्फर्मेन्सको कुरा गर्छौँ।
अनि यसको मूल्य कति पर्छ, अन्य सुविधाहरू के छ भनेर डिटेलमा जानकारी हामी यस भिडियोमा राख्नेछौँ। यो भिडियोलाई अन्त्यसम्म हेरेर नेपालमा उपलब्ध निकै राम्रो 110 सिसी सेगमेन्टकै उत्कृष्ट दावी गरिएको टिभीएस जुपिटरको बारेमा सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ। र यो टिभीएस जुपिटरको बारेमा सम्पूर्ण जानकारी दिनको लागि हाम्रो बिचमा विपिन बोगटी सर हुनुहुन्छ, TVS training and development head sir. Sir, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
Thank you, नमस्ते सर।
फाइनली नेपालमा टिभीएस जुपिटर भित्राइसक्नु भएको छ है।
हजुर
यसको बारेमा डिटेलमा हाम्रो दर्शकहरूले जसले चाहिँ सोरुमसम्म आउन पाउनु भएको छैन, अलिकति टाढा हुनुहुन्छ, उहाँहरूले घरमै बसेर मजाले बुझ्ने तरिकाले बताइदिनुहुन्छ भन्ने हामीले अपेक्षा पनि लिएको छौँ।
हजुर,
र यसको बारेमा अलिकति डिटेलमा हाम्रो दर्शकहरूको लागि बताइदिनुहोस् सर।
धेरै धेरै धन्यवाद। हाम्रो यो टिभीएस जुपिटर 110 सिसी जुन चाहिँ छ, यो चाहिँ अहिले हामीले रिसेन्टली नेपाली मार्केटमा लिएर आइसकेका छौँ, जुन चाहिँ इन्टरनेसनल्ली हामीले इन्डियाको मार्केटमा नै हेर्ने हो भनेदेखि one of the most highest selling scooter हो यो। र जुपिटर भनेको it's everything about more. यसमा चाहिँ तपाईँले कम्पेरिटिभली 110 सिसीकै इन्डस्ट्रीमा सबभन्दा धेरै फिचर्स भएको स्कुटर भनेर पनि हामीले यसलाई चिन्न सक्छौँ। र यसमा हामीले फर्स्ट इन सेगमेन्ट 15 फिचर्स चाहिँ हामीले एडिसनल पाउँछौँ, जुन चाहिँ फर्स्ट इन सेगमेन्ट हो, जुन चाहिँ हजुरले अहिलेसम्म कुनै ब्रान्डले अफर नै गर्दैन यो सिसी सेगमेन्टमा। सो यो 15वटा फिचर्सको पनि साथसाथै कुरा गर्छौँ र एडिसनल 14 बेस्ट इन सेगमेन्ट फिचर्सहरू पनि छ। हाम्रो डेली कम्युनिटिङ बेसिसमा हेर्दाखेरि चाहिँ हामीलाई डे टु डे लाइफमा यो फिचर्सहरूले चाहिँ लाइफस्टाइल अझै इजी बनाउँछ यो फिचर्सहरूले। सो आज हामी यही फिचर्सको बारेमा कुराकानी गर्नेछौँ।
हजुर, र फिचर्सको बारेमा हामी अवश्य नै कुराकानी त गर्ने नै छौँ सर। त्योभन्दा अगाडि यसको डिजाइन कसरी गरेको छ त्यहीँबाट स्टार्ट गरौँ न।
फ्रन्ट पार्टबाटै हेर्नु पर्दाखेरि नि हामीले यो स्कुटरमा कुनै पनि बोरिङ हलोजिन ल्याम्प्सहरू, हलोजिन लाइटहरू, बल्बहरू पाउँदैनौँ। अल ओभर स्कुटर हेर्नुहुन्छ भने it's complete LED, जसको कारणले गर्दाखेरि it's good for better visibility, it's good for safety, it's good for design, it's looks good for style. So everything हामीले यसमा धेरै पाउँछौँ। सो त्यस्तै गरी अगाडि पार्टको कुरा गर्दै गर्दाखेरि यसमा इम्प्रेसिभ 12 इन्च टायर पाउनुहुन्छ हजुरले, जसको कारणले गर्दाखेरि हरेक टेरेनमा चाहिँ हामीलाई चलाउनलाई धेरै इजी हुन्छ भनेदेखि टायर सँगसँगै स्पिड सँगसँगै ब्रेकिङको कुरा आउँछ। ब्रेकिङको लागि चाहिँ हामीले 210 mm को रोटोपेटल डिस्क ब्रेक दिएको छौँ विथ SBT synchronise braking technology, जसको कारणले गर्दाखेरि हजुरले एकदम सर्ट डिस्टेन्समा धेरै स्पिड हुँदाखेरि पनि, म्याक्सिमम स्पिड हुँदाखेरि पनि एकदम सर्ट डिस्टेन्समा छिटो भेहिकललाई कन्ट्रोल गरेर रोक्न सक्छौँ, जसमा चाहिँ टायर स्किड हुने, लड्ला जस्तो हुने त्यस्तो केही पनि फिल हुँदैन। First time in this segment हामीले यो स्कुटरमा चाहिँ TSL फिचर्स पाउँछौँ, जसलाई चाहिँ हामीले टर्न सिग्नल लाइट इन्डिकेटर भनेर भन्छौँ। हामीले रेगुलर गरिराख्ने गल्तीहरू एकचोटि साइड लाइट बालिसकेपछि हामी निमाउनै बिर्सिन्छौँ, धेरै पर पुगेपछि पनि साइड लाइट बलिरहेको हुन्छ। तर यो स्कुटरमा चाहिँ हामीले यो TSL फिचर्सको कारणले गर्दाखेरि 20 सेकेन्ड अर 100 मिटर डिस्टेन्समा चाहिँ यो स्कुटरको साइड लाइट आफै अफ हुन्छ, निमाउनु पर्ने भनेर सम्झिराख्नुपर्ने झन्झट छैन। सो 20 सेकेन्ड्स अर 100 मिटर डिस्टेन्स ड्राइभ गर्दाखेरि, राइड गर्दाखेरि यो साइड लाइट चाहिँ आफै आफै अफ हुन्छ। साथसाथै यो सिसी सेगमेन्टमा हामीले यसमा हजार्ड लाइट पनि लिएर आउँछौँ, जबकि अलि हेभी पानी परेको टाइममा, हुसु लागिरहेको टाइममा अर नाइटको टाइममा चाहिँ तपाईँलाई वेट गरिराख्नु पर्ने छ, ड्राइभ गरिराख्दाखेरि देख्नुपर्ने छ भनेदेखि चाहिँ यो हजार्ड लाइटलाई युज गरेर आफूलाई सेफ राखेर चाहिँ राइड गर्न सक्नुहुन्छ। इन्जिनको कुरा गर्नु पर्दाखेरि यसमा 113 सिसीको एफआई इन्जिन आउँछ, जसले चाहिँ म्याक्सिमम पावर भनेको 5.9 किलोवाट प्रड्युस गर्छ भनेदेखि टर्कको कुरा गर्नु पर्दाखेरि 9.8 एनएमको टर्क चाहिँ यो स्कुटरले प्रड्युस गर्छ जस्ट 4500 आरपिएममा, जसको कारणले गर्दाखेरि कुनै पनि हाम्रो ग्रेडिबिलिटीहरू एकदम उचाइमा पनि हामीले मजाले डबल लोड बसेर सामान बोकेर मजाले स्कुटरले तान्नलाई हेल्प गर्छ भनेदेखि यो इन्जिनमा हामीले एफआई सँगसँगै इन्टिलिगो असिस्ट सिस्टम पाउँछौँ, जसको कारणले गर्दाखेरि it gives you more mileage and more performance. Mileage सँगसँगै अब इन्टिलिगोले हजुरले पर्फर्मेन्स पनि पाउनुहुन्छ। कसरी भन्दाखेरि नर्मल्ली हामीले रोकिरहेको टाइममा चाहिँ स्टार्ट अफ गर्नको लागि हामीले की युज गर्छौँ, engine cut off switch use गर्छौँ भनेदेखि यसमा चाहिँ तपाईँले की युज गरेर अफ गरिराख्नु पर्दैन, इन्टिलिगो सिस्टमले स्कुटरलाई आफै अफ गरिदिन्छ र जस्ट एउटा थ्रोटलले गर्दाखेरि फेरि स्कुटरलाई स्टार्ट गरेर चलाउन सक्छौँ भनेदेखि इनिसियल फेसको जुन चाहिँ हामीले पावर लिन्छौँ त्यो पावर चाहिँ तपाईँले ब्याट्रीबाट इन्जिनलाई पनि पावर पठाउने गर्दाखेरि you will feel the more performance while riding this scooter र एग्रेसिभ ओभरटेकहरू गर्नुपर्ने टाइममा कुनै पनि टाइममा चाहिँ you get the more power to the engine. साथै यसमा हामीले हाम्रो रोडलाई हेरिकन चाहिँ टेलिस्कोपिक सस्पेन्सन लिएर आएको छौँ, जसको कारणले गर्दाखेरि हरेक टेरेनमा चाहिँ हामीलाई राइड गर्नलाई अझै इजी हुने गर्छ। र ग्राउन्ड क्लियरेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा इम्प्रेसिभ 163 mmको ग्राउन्ड क्लियरेन्स आउँछ, जसले गर्दाखेरि कुनै पनि अफ रोड, अन रोड अरू कुनै पनि ग्राभल रोडहरूमा नर्मल्ली बम्प्सहरूमा पनि हामीलाई त्यस्तो कुनै पनि गाह्रो हुँदैन, सजिलैसँग ओभरकम गर्न सक्छ। त्यस्तै साइडको पार्टको कुरा गर्नु पर्दाखेरि मैले अघि पनि भने हजुरले रियरमा पनि हजुरले 12 इन्चकै टायर पाउनुहुन्छ। साथै रियरमा पनि हेर्नुहुन्छ भनेदेखि इन्फिनिटी लाइट पाउनुहुन्छ विथ पियानो ब्ल्याक फिनिस, जसले चाहिँ स्कुटरलाई एकदमै रिच लुक्स देखाउनलाई हेल्प गर्छ। र अन्डर सिट स्टोरेज सबभन्दा इन्ट्रेस्टिङ पार्ट छ यसमा, किनकि डेली स्कुटर भनिसकेपछि सामान राख्नुपर्छ, हिँड्नुपर्छ भन्ने कुराहरू आउँछ। सो त्यसको लागि चाहिँ यसमा सबभन्दा ठुलो 33 लिटरको अन्डर सिट स्टोरेज क्यापेसिटी दिएको छ, जसमा चाहिँ दुईवटा हेलमेट प्लस एडिसनल स्टफ्सहरू हामीले मजाले राख्न सक्छौँ। लेफ्ट साइडबाट नि यो साइडको पार्ट हेर्दै आउनुहुन्छ भनेदेखि अगाडिबाट we can see 220 mm disc brake, rotopetal disc brake आउँछ, जसको कारणले गर्दाखेरि स्टपिङ डिस्टेन्स एकदम राम्रो हुन्छ। सर्ट डिस्टेन्समा हामीले सजिलोसँग रोक्न सक्छौँ भनेदेखि यसमा चाहिँ हाम्रो एसबिटी डिस्क ब्रेक आउँछ, ब्रेकिङ सिस्टममा एसबिटी छ, सिङ्क्रोनाइज ब्रेकिङ टेक्नोलोजी भन्छौँ, जसको कारणले गर्दा स्टपिङ डिस्टेन्स कम भएर छोटो दूरीमै हामीले धेरै स्पिडमा पनि छोटो दूरीमा हामीले सजिलैसँग रोक्न सक्छौँ। र साथै यसमा चाहिँ हामीले side stand indicator with engine inhibitor पनि दिएका छौँ, जसको कारणले गर्दाखेरि साइड स्ट्यान्डमा चाहिँ स्कुटर स्टार्ट हुँदैन। र यसले चाहिँ हाम्रो डेली लाइफमा के हेल्प गर्छ भनेदेखि यो एउटा राम्रो सेफ्टी फिचर्स हो, जसको कारणले गर्दाखेरि साइड स्ट्यान्डबाट हुने एक्सिडेन्टहरू, जति पनि साइड स्ट्यान्डबाट हुने कुराहरू छ, एक्सिडेन्टदेखि लिएर हरेक कुरा त्यसबाट चाहिँ हामीलाई बचाउँछ। सो साइड स्ट्यान्डमा चाहिँ हामीले साइड स्ट्यान्ड स्विच राखेर लिएर आएको छौँ, जसको कारणले गर्दाखेरि स्कुटरलाई चाहिँ स्टार्ट हुन दिँदैन। र यसमा जुन चाहिँ 110 सिसी क्याटेगोरीमा 113 सिसीको जुन चाहिँ यो इन्जिन छ, यो 113 सिसीको एफआई इन्जिन हो, जसले चाहिँ maximum power 5.9 kilowatt power produce गर्छ भनेदेखि टर्कको कुरा गर्नुहुन्छ भनेदेखि 9.8 एनएमको टर्क प्रड्युस गर्छ 4500 आरपिएममा, जसको कारणले गर्दाखेरि तपाईँले मजाले सामान बोकेर दुईजना बसेर पनि कुनै पनि टाइपको उकालो बाटोहरू चाहिँ सजिलैसँग हिँड्न सक्नुहुन्छ, किनकि यसमा पुलिङ क्यापेसिटी चाहिँ 110 सिसीमा one of the best pulling capacity भएको स्कुटर पनि हो। साथै यसको फिचर्सको कुरा गर्नु पर्दाखेरि हामीले यसमा फ्रन्ट फ्युलिङ पाउँछौँ, जुन चाहिँ अगाडिबाटै हामीले रिफिल गर्न मिल्छ। र यो फ्युल रिफिल गर्नको लागि तपाईँ स्कुटरबाट ओर्लिराख्नु पर्दैन, पछाडिपट्टि हाम्रो डिकीभित्र सामान के छ देखाइराख्नु पर्दैन, अगाडिबाटै रिफिल गर्न मिल्छ र स्कुटरबाट ओर्लिराख्नु पनि जरुरत पनि छैन। र साथसाथै तपाईँको राइट ह्यान्ड साइडमा चाहिँ हामीसँग यसमा मोबाइल चार्जिङ युएसबी पनि आउँछ भनेदेखि 2 लिटरको ग्लभ बक्स पनि छ, जुन चाहिँ हाम्रो डेली स्टफहरू सजिलैसँग हामीले अगाडि नै राख्न सक्छौँ, डिकी खोलिराख्नु पर्दैन। र साथसाथै स्टोरेजको मात्रै कुरा गर्ने हो भने पनि 33 लिटर अन्डर सिट स्टोरेज र 2 लिटर ग्लभ बक्सले गर्दाखेरि 35 लिटरको स्टोरेज क्यापेसिटी हामीले यो स्कुटरमा पाउँछौँ। र एडिसनल फिचर्सको कुरा गर्नु पर्दाखेरि यसमा हामीले स्मार्ट कनेक्ट पाउँछ, smart connect with voice assist, जसमा चाहिँ तपाईँ कुनै ठाउँमा ट्राभल गरिराख्नु भएको छ भनेदेखि जस्ट कुनै कमान्ड दिएर मात्रै हामीले स्कुटरमा चाहिँ नेभिगेसनदेखि लिएर कल अलर्ट, एसएमएस अलर्ट, नोटिफिकेसन्सहरू चाहिँ हामीले राइड गरिरहेको टाइममा इन्स्ट्रुमेन्टल क्लस्टरमा हेर्न सक्छौँ। हामीसँग यो स्कुटरमा one of the hi tech फिचर्समा इन्टिलिगो assist छ, जसको कारणले गर्दाखेरि हामीले कुनै पनि ट्राफिक जामहरूमा पर्दाखेरि बस्नु पर्दाखेरि म्यानुअल्ली स्कुटरलाई अफ गरिराख्नु पर्दैन। सेन्सर्सको थ्रुबाट चाहिँ इन्जिनलाई आफै फ्युल कट अफ गर्छ र इन्जिन अफ हुने गर्छ, जसको कारणले गर्दाखेरि कस्टमरले नर्मल्ली एफआई त सबैजनाले थाहा पाइराख्नु भएको छ, साथसाथै यसमा चाहिँ एफआईमा पनि 10% मोर माइलेज दिन्छ because of इन्टिलिगो। माइलेज मात्रै नदिकन तपाईँको स्टार्टिङको जुन चाहिँ रेभ अप गर्ने टाइममा हुन्छ, जब एग्रेसिभ ओभरटेक गर्ने टाइममा हुन्छ, सेम टाइममा इन्टिलिगोको हेल्पको कारणले गर्दाखेरि ब्याट्रीबाट पावर इन्जिनलाई पनि जाने गर्छ र स्कुटर चाहिँ मोर पावरफुल फिल हुन्छ। 110 सिसी चलाइरहेको छु जस्तो फिल चाहिँ हुँदैन। साथै हामीले यो इन्स्ट्रुमेन्टल क्लस्टरमा धेरै इन्फर्मेसनहरू पाउन सक्छौँ, जस्तै यो एउटा चाहिँ स्मार्ट कनेक्ट इन्स्ट्रुमेन्टल क्लस्टर हो, जसमा चाहिँ हामीले फोन कनेक्ट गरेर मोर देन 60 फिचर्सहरू चाहिँ इजिली इन्जोय गर्न सक्छौँ। साथै यो मिटरमा देख्ने कुराहरू भनेको from top of the side हामीले यसमा चाहिँ क्लकदेखि लिएर ब्लुटुथको मोडदेखि लिएर सर्भिस गर्ने टाइमदेखि लिएर एज वेल एज स्पिडोमिटर, त्यसपछि ओडोमिटर, रेन्ज, तपाईँको ट्याङ्कमा फ्युल कति छ र त्यो फ्युलले चाहिँ कति किलोमिटर चल्छ भनेर रेन्ज पनि हेर्न सक्छौँ। साथै अर्को कुरा भनेको रियल टाइम फ्युल इकोनोमी, हजुरले चलाइरहेको स्पिडमा माइलेज कति पाइराख्नु भएको छ भनेर पनि हामीले इन्स्ट्रुमेन्टल क्लस्टरमा हेर्न सक्छौँ। साथै नेक्स्ट भनेको चाहिँ ट्रिप ए र ट्रिप बीको दुईवटा अप्सन दिएको छ यसमा र एभरेज फ्युल इकोनोमीमा चाहिँ हामीले चलाइराख्दाखेरि हाम्रो स्पिड अनुसारले पर लिटर कति किलोमिटर माइलेज पाइरहेछौँ भनेर पनि हामीले यसमा हेर्न सक्छौँ। र रेन्ज सँगसँगै यसमा हामीले फ्युल रिजर्भ पनि पाउँछौँ, जसलाई चाहिँ हामीले ट्रिप एफ भनेर भन्छौँ, ताकि ब्लिङ्क गरिसकेपछि हजुरले कति किलोमिटर चलाउनु भयो आफ्नो स्कुटर भनेर पनि यसमा हेर्न मिल्छ। र यहाँ तलपट्टि हेर्नुहुन्छ भनेदेखि चाहिँ भोइस असिस्टको सिस्टम दिएको छ यसमा र राइड गरिरहेको टाइममा if you want to use a voice assist तपाईँले जस्ट यहीँनिर क्लिक गर्दाखेरि हुन्छ, फोन झिकिराख्नु पर्दैन। सो यसलाई क्लिक गरेर चाहिँ हामीले कमान्ड दिन सक्छौँ, जस्तै नेभिगेट मी टु भनेर कुनै एउटा ठाउँको नाम भन्न सक्छौँ होइन। सो यो चाहिँ हामीलाई सबै कुरा हातमै दिएको छ, जसको कारणले गर्दाखेरि हामीले कुनै पनि राइडमा स्कुटरलाई रोकेर फिचर्सहरू चलाउनको लागि चाहिँ फोन झिकेर अरू कुनै चाबी अन अफ गरिराख्नुपर्ने जरुरत चाहिँ छैन यसमा। सो एकदम कन्भिन्सिङ फिचर्सहरू छ यसमा चाहिँ। सो यसमा चाहिँ हामीले युएसबी चार्जिङ पनि पाउँछौँ। नर्मली स्कुटरमा हजुरहरूले अन्डर सिट स्टोरेजमा पाउनुहुन्छ भनेदेखि यसमा चाहिँ अगाडि नै पाउनुहुन्छ, जस कारणले गर्दाखेरि हजुरले यहीँबाट डाइरेक्ट चार्ज गरेर फोन चाहिँ यो 2 लिटर ग्लभ बक्समा मजाले राख्न सक्नुहुन्छ। डेप्थ एकदम राम्रो छ यो 2 लिटर ग्लभ बक्सको, जस कारणले गर्दा not only phones, कुनै पनि आफ्नो रेगुलर स्टफहरू चाहिँ हामीले डेली राइडिङ टाइममा राख्न सक्छौँ यसमा। अर्को भनेको हामीसँग यसमा क्यारी हुक पनि छ। यो हुकमा चाहिँ हामीले डेली स्टफ्सहरू झोलाहरू झुन्डाउनु पऱ्यो, यहाँ राख्दाखेरि फैलेला झर्ला भन्ने डर हुन्छ भनेदेखि माथि नै राख्नको लागि पनि हामीले एडिसनल हुक पनि राखेर लिएर आएको छौँ भनेदेखि। नेक्स्ट थिङ is तपाईँको जुन चाहिँ यो फुड बोर्ड छ, यो फुड बोर्ड चाहिँ 375 mm को छ, जसमा एउटा ग्यासको सिलिन्डर मजाले हटाउन सक्नुहुन्छ।
र सर ओभरअल यो जुपिटर 110 सिसीको बारेमा विस्तृतमा बताइसक्नु भएको छ, निकै राम्रो फिचर्सहरू सहित लिएर आउनु भएको छ है। र यससँगै धेरै बुझ्न चाहनु भनेको यसमा कलर अप्सन अनि यसको मूल्यहरू पनि धेरैको चासो रहन्छ। यसमा कतिवटा कलरहरू चुज गर्न सकिन्छ अनि मूल्य के कस्तो पर्ने रहन्छ?
अहिलेको टाइममा चाहिँ हामीसँग अहिले हामीले एउटै कलर लिएर आइरहेको छौँ, that is dawn blue. Upcoming डेजमा चाहिँ छिटै नै अब सिजन पनि सुरु हुँदैछ, सो त्यो टाइमलाई टार्गेट गरेर एडिसनल अर्को दुईवटा कलर अप्सन पनि यसमा चाहिँ हामीले एभाइलेबल गराउँछौँ।
ए, र यसको मूल्य चाहिँ कति पर्छ?
मूल्य एकदमै मार्केटले सोचेको भन्दा एकदम अनएक्सपेक्टेड मूल्य लिएर आएको छौँ हामीले, जस्ट 2,57,900, जुन चाहिँ यो सिसी सेगमेन्टमा कुनै पनि ब्रान्डको स्कुटर यति प्राइसमा आउँदैन र यति धेरै फिचर्स भएको यो टाइपको स्कुटर चाहिँ यति प्राइस रेन्जमा चाहिँ पाउनुहुन्न हजुर, जस्ट 257,900।
ए, र यो के छ, बुकिङ गर्ने बित्तिकै पाउनुहुन्छ कि वेट गर्नुपर्ने हुन्छ कि के हुन्छ यो?
अहिलेको लागि चाहिँ हामीले बुकिङ नै गर्नुपर्ने हुन्छ होइन, सर्टेन धेरै टाइम वेट गर्नु पर्दैन, जस्ट विदिन 1 विक हजुरले डेलिभरी पाइहाल्नुहुन्छ।
ए, र सर योसँगै धेरैको चासोको विषय रहन्छ होइन, फाइनान्स, एक्सचेन्ज, अरू सुविधाहरू होइन, आफ्टर सेल सर्भिस, त्यस्तै गरेर अफरहरूको कुराहरू पनि जोडिन्छ, त्यो फेसिलिटीहरू पनि प्रोभाइड गर्नुभएको छ कि के छ?
हजुर, हामीसँग चाहिँ एक्सचेन्ज फेसिलिटी पनि छ, साथसाथै हामीसँग इएमआई फेसिलिटी पनि छ, फाइनेन्स फेसिलिटी पनि छ, जसमा चाहिँ हजुरले 40% डाउन पेमेन्ट गरेर सजिलैसँग लिन सक्नुहुन्छ। कुनै पुरानो भेहिकल छ भनेदेखि त्यसलाई लिएर आएर, कुनै पनि ब्रान्डको भेहिकल लिएर आएर हजुरले एक्सचेन्ज गर्न सक्नुहुन्छ।
ए, जुनसुकै ब्रान्डको टु व्हिलर लिएर आएर एक्सचेन्ज गर्न सकिन्छ।
हजुर, टिभीएस नै हुनुपर्छ भन्ने छैन सर, कुनै पनि ब्रान्डको लिएर आएर हजुरले एक्सचेन्ज गर्न सक्नुहुन्छ।
ए, र ओभरअल धेरै कुराहरू त बताइदिइसक्नु भएको छ होइन, जाँदा जाँदा फेरि पनि मैले सोध्न चाहेँ होइन, यो सेगमेन्टमा अरू धेरै टु व्हिलरहरू पनि छ, अरूको तुलनामा यो रोज्नको लागि कसरी सल्लाह दिनुहुन्छ, किन टिभीएस जुपिटर रोज्ने?
यसमा चाहिँ मैले अहिले सबै कस्टमरहरूसँग भन्दाखेरि एउटै कुरा भन्छु कि अहिले धेरैजनाले बुझिसक्नु पनि भएको छ, आफूले पैसा लगानी गर्दै गर्दाखेरि मेरो पैसा राइट ठाउँमा लगानी भएको छ कि छैन भन्ने कुराहरू धेरैले विचार गर्नुहुन्छ होइन। टिभीएस एउटा नेपालको यस्तो ब्रान्ड हो जसको चाहिँ अल नेपाल 130 3S डिलरसिपहरू छ जसमा हामीले सेल सर्भिस स्पेयर्स पाउन सक्छौँ भनेदेखि मोर देन 300 सिएसपिजहरू, सर्भिस सेन्टरहरू हाम्रो अल नेपाल अलरेडी छ, जहाँ कि हामीले भोलिको दिनमा पार्ट्सको कुराहरू पनि आउँछ, सर्भिसको कुराहरू पनि आउँछ। त्यो कारणले पनि we should choose a Jupiter भनेर भन्छु म। भनेदेखि अर्को पार्टबाट हेर्नु पर्दाखेरि स्कुटरको केसमा आउँदा, गाडीहरूको केसमा आउँदाखेरि चाहिँ customer are more interested in international market also, जुन चाहिँ आज हजुरले इन्डियामै पनि हेर्नुहुन्छ भनेदेखि एकचोटि बुकिङ गरेर 2 महिना मात्र, 2 महिनामा बल्ल डेलिभर पाइरहनु भएको छ जुपिटरको। Because यो स्कुटरले चाहिँ कस्टमरको एक्सपेक्टेसनलाई एक्सिड गरिरहेछ, कस्टमरले खोजेको भन्दा धेरै कुरा दिइरहेछ in terms of mileage, performance, space सबै कुरामा। So Jupiter is one of the best scooter in 110 cc segment. So ढुक्क भएर जुपिटर रोज्दा हुन्छ भन्छु म चाहिँ।
र धेरैको गुनासो केमा हुन्छ भने आफ्टर सेल सर्भिसमा हुन्छ।
हजुर,
टिभीएसको आफ्टर सेल सर्भिसलाई कतिको ध्यानमा राख्नु भएको छ?
हाम्रो चाहिँ फर्स्ट प्रायोरिटी भनेकै सर्भिस हो है, किनकि सेल्स मात्रै सधैँभरि सेल्स मात्रै भनेर हुँदैन। यदि सर्भिस छैन भनेदेखि एक महिना राम्रो बेचिएला, सेकेन्ड महिना, सेकेन्ड मन्थ चाहिँ हामीलाई इम्प्याक्ट पर्न जान्छ त्यो कुराले। त्यही गर्दाखेरि हामीले कस्टमरसँगै पनि हामीले रेगुलर फिडब्याक लिएर आउँछौँ कि हाम्रो सर्भिस कस्तो लागिरहेछ, पार्ट्सहरू इजिली एभाइलेबल भएको छ कि छैन हजुरलाई भनेर। सो अहिले चाहिँ नेपालमा हामीले कस्टमर सेटिस्फ्याक्सन इन्डेक्स हेर्छौँ सर्भिसमा भनेदेखि टिभीएस ब्रान्ड चाहिँ नम्बर 1मा छ। सो त्यहाँबाट म लगायत हाम्रो कस्टमरहरू जति पनि हुनुहुन्छ सबैजना ढुक्क छौँ कि टिभीएसमा सर्भिस रिलेटेड चाहिँ केही पनि इस्यु छैन है भनेर।
ए हुन्छ सर, आगामी दिनमा जसले युज गर्नुहुन्छ उहाँको प्रतिक्रिया पनि हामी जोड्नेछौँ, हजुरहरूले भने जस्तो सर्भिस पाउनु भएको छ कि छैन भनेर।
हजुर
र जाँदा जाँदै मैले फेरि पनि सोध्न चाहेँ सर, जस्तो कतिजनाले त अब यो भिडियोबाट सबै इन्फर्मेसन नपाउन पनि सक्नुहुन्छ, यो भिडियो हेरिसकेपछि टेस्ट राइड नै गर्न चाहनुहुन्छ होला, अरू इन्क्वायरीहरू छ होला होइन, त्यसको लागि चाहिँ के छ, नजिकको सोरुममा गएर अल ओभर नेपाल अधिराज्यभरि उहाँहरूले टेस्ट राइड गर्न सकिने व्यवस्थापन गर्नुभएको छ कि के छ?
हजुर हजुर, हाम्रो यो आजै जुलाई 7बाट नेपाल अधिराज्यभरिको सबै टिभीएस सोरुमहरूमा चाहिँ जुपिटर एभाइलेबल छ। हजुरलाई कुनै पनि त्यस्तो क्वेरी छ, गुनासो छ, गएर टेस्ट राइड गर्न मन लागेको छ, अझै धेरै बुझेर चाहिँ एकचोटि चलाएर फिल गरेर हेर्न मन लागेको छ भने पनि please you all are welcome. हाम्रो सबै सोरुममा चाहिँ स्टकहरू एभाइलेबल छ। We are giving a free test ride with exciting gift hampers. फ्रीमा टेस्ट राइड गरेर हामीले गिफ्ट्सहरू पनि पाउँछौँ हरेक सोरुमबाट। सो प्लिज सबैजना रिक्वेस्ट गरिदिन्छ एकचोटि चलाएर चाहिँ हेर्नु होला,
ए टेस्ट राइड गर्न जाँदाखेरि पनि गिफ्ट पनि पाउने हो, निकै राम्रो अफर पनि दिनुभएको छ।
गिफ्ट पनि पाइन्छ।
र आगामी दिनमा अरू डिटेलमा कुराकानी गर्ने अवश्य प्रयास गर्नेछौँ।
हजुर,
हजुरले हाम्रो दर्शकहरूको लागि यो जुपिटर 110 सिसीको बारेमा बुझ्ने अवसर दिनुभयो, हजुरको इन्फर्मेसन र समयको लागि धेरै धेरै धन्यवाद।
thank you so much sir.
Thank you.